Hello guys, good morning. आज चाहिँ मेरो second vlog, it's me Jenny. आज चाहिँ म जाँदैछु प्राग प्लाजा, अनि त्यहाँ चाहिँ म सपिङ गर्न जाँदैछु। कस्तो हुन्छ हेरौँ है त। फाइनली गाइज, म चाहिँ पार्क प्लाजा आइपुगेँ होइन। अनि सो बाटो यताउता हेरेर बाटो क्रस गरेर गइरहेको छु होइन, किनकि बाटो अलिकति डेन्जर छ नि त नेपालको। सो अनि म त्यहाँ गएँ, अनि फरक्क फर्केर एकचोटि क्यामेरा हेरेँ होइन। यही हो प्राग प्लाजा चाहिँ होइन, म हजुरहरूलाई देखाइरहेको छु। सो म चाहिँ डाइरेक्ट अनलाइनबाट पसल हेरेर आएको भएर डाइरेक्ट पसलमा छिरेँ। अनि कपडाहरू चाहिँ धेरै राम्रो राम्रो रहेछ होइन। मान्छे पनि यति धेरै भिड थियो कि, अनि मलाई कपडाहरू चाहिँ धेरै मन पऱ्यो भनौँ न। अनि मैले ट्राई गर्न थालेँ फटाफट। अनि मलाई कपडा धेरै मन पऱ्यो, धेरै चुज गरेँ, किनेँ पनि। अनि सो एक झोला चाहिँ मैले लिएर म बाहिर निस्केँ, किनकि त्यहाँ गर्मीले म बस्नै सकिरहेको थिएन। अनि बाँकीको झोला चाहिँ त्यहाँ साइज पनि बनाइदिने रहेछ, अनि मैले बनाउनलाई राखेँ। अनि म वेटिङमा बसेँ। अनि फाइनली गाइज कपडाहरू आयो। हेर्नुहोस् त, मैले यति धेरै कपडा किनेँ कि अझ म जुत्ता हेर्दैछु क्या त्यहाँनिर होइन। अनि त्यसपछि जुत्ता चाहिँ खासै राम्रो लागेन। अनि त्यसपछि म बाहिर निस्केँ, खुसी भएर बुरु बुरु उडेर बाहिर आएँ होइन। अनि तर गाइज कपडा धेरै किने पनि मलाई मनपर्ने प्यान्ट चाहिँ मैले पाएन त्यहाँनिर। अनि सो म चाहिँ यहाँबाट केएल टावर जाने भन्ने सोचेर ट्याक्सी चढेँ। अनि यति धेरै जाम थियो कि गाइज, यति धेरै जाम थियो कि उफ, मलाई त टाउको दुखेर निन्द्रा लागेर होइन। गर्मी त्यस्तै हुन्छ नि त, अब ट्याक्सीमा एसी थिएन है। अनि त्यसपछि त्यही पनि जाने भनेर अब हिँड्यौँ होइन। अनि किनकि मलाई चाहिँ हाफ प्यान्ट चाहिराखेको थियो क्या, अनि सो त्यसकै लागि। अनि बाटोमा देख्न सक्नुहुन्छ यति धेरै जाम, यति धेरै बाइक नेपालमा त बाफ्रे बाफ, म त छक्क परेँ क्या। मैले त गाडी चलाउन सक्दिनँ होला हौ नेपालमा त, त्यस्तै फिल भयो। अनि सो त्यहाँबाट फाइनली म चाहिँ केएल टावर आइपुगेँ गाइज। अनि त्यहाँनिर भित्र छिरेँ होइन, किनकि मलाई त्यहाँ कपडा किन्नुपर्ने थियो नि त। अनि त्यसपछि म भित्र गएँ। अनि मलाई भोक पनि एकदमै लागिसकेको थिएँ। अनि दायाँ बायाँ हेर्दै गएँ होइन, त्यहाँ चाहिँ बेसमार्क छ भन्ने सुनेको थिएँ नि त। अनि त्यसपछि म गएँ अनि ठ्याक्क फाइनली बेसमार्क अगाडि नै आइपुगेँ होइन। अनि त्यहाँनिर भित्र गएर मैले आफूलाई चाहिने कपडाहरू चुज गरेँ। मलाई कपडाहरू खासै मन परेन, तर मलाई मनपर्ने प्यान्ट चाहिँ थियो। अनि मैले दुई चार पिस कपडा किनेँ, प्यान्ट होइन। अनि त्यसपछि टक्क म काउन्टरमा बसेर ह्याप्पी हुँदै नाचिराखेको छु, हेर्न सक्नुहुन्छ। अनि कपडा किनेर खुसी भएर हाँस्दै आएँ। खुसी त भएँ, तर मलाई एकदम भोक लागिरहेको थियो होइन। अनि रेस्टुरेन्टहरू खोजेको भेट्दै भेटेन कि, तलमाथि गरिरहेको। अनि गार्ड दाइलाई गएर दाइ यहाँ रेस्टुरेन्ट छैन भनेको, माथि छ बहिनी रे। अनि हस् भनेर आएर माथिसम्म आएर हेरेको, दाइ नि नयाँ हुनुहुँदो रहेछ, तर माथि चाहिँ रेस्टुरेन्ट छैन रहेछ। त्यसपछि म यहाँ बस्नु हुँदैन भनेर निक्लेँ होइन। अनि नजिकै एउटा रेस्टुरेन्ट रहेछ, हतार हतार छिरेँ। अनि त्यहाँ गएर मैले अर्डर गरिहालेँ। अनि म चाहिँ वेटिङमा बसेँ। मलाई चाहिँ म्याङ्गो जुस एकदम मनपर्छ, अनि म्याङ्गो जुस अनि ससेज अनि चिकन मोमो एकदम खान मन थियो नि त। अनि त्यो अर्डर गरेँ। अनि म्याङ्गो जुस चाहिँ आइसकेको छ, मैले पी पनि सकेँ क्या, म भोक कन्ट्रोल गर्न सक्दिनँ गाइस। त्यसपछि फाइनली ससेज पनि आयो हेर्नु, तातो तातो दिन थालेँ मैले गम गम पारेर होइन, किनकि भोक कन्ट्रोल गर्न सक्दिनँ नि त।
अनि खाएँ। अनि त्यसपछि मिठो छ, यम्मी यम्मी भन्दै होइन। अनि त्यसपछि फाइनली गाइज अब मोमो पनि आयो। अनि मोमो पनि मलाई भोक लागिरहेको थियो, म कन्ट्रोल गर्न नसकेर गम गम दिन थालेको। अब के गर्नु, भिडियो नै बनाउन बिर्सेछ। त्यही हो गाइज, आजको दिन चाहिँ एकदम धेरै रमाइलो भयो। रमाइलो के कारणले भयो भन्दा चाहिँ मलाई चाहिँ मनपर्ने कपडाहरू धेरै भेट्यो अनि मैले सपिङ पनि धेरै गरेँ। छोरी मान्छेलाई त्यही त अनि होइन, मन परेको चिज भेटेपछि एकदम खुसी लाग्छ। त्यही हो guys, thank you so much for watching my video। फेरि फेरि पनि नयाँ नयाँ भ्लग लिएर आउने नै छु। साथ सपोर्ट गरिदिनु होला नि, लाइक, सेयर, सब्सक्राइब चाहिँ नभुल्नु होला।